संविधान त्यत्तिकै आएको होइन। यो संविधान नेपाली जनताको लामो सङ्घर्ष, दुःख, बलिदानी, त्याग, तपस्याबाट आएको यो संविधान हो र यो संविधानका लागि सङ्घर्षमा आफ्नो जीवन आहुति दिने ती महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइते अपाङ्ग मित्रहरूमा सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु र नेपाली जनताले जुन उद्देश्य लक्ष्यका साथ सङ्घर्ष गरेर बलिदानी गरेर यो संविधान बनाइएको थियो, यो संविधानबाट आज धेरै मान्छेहरू खुसी भएको देखिँदैन। त्यसैले आम नेपाली जनताको पक्षमा यो संविधानलाई हामीले कार्यान्वयनतर्फ लैजानुपर्छ। जसरी त्यसमा सम्पूर्ण श्रमजीवी काम गरेर खाने वर्गको पक्षमा यो संविधानमा बुँदा बुँदाहरू लेखिएको छ, धारा उपधाराहरू लेखिएको छ, यसलाई हामीले कार्यान्वयनमा लिन अति नै आवश्यक छ। आम नेपाली जनताको पक्षमा, यहाँको किसानको पक्षमा, यहाँको व्यापारीको पक्षमा, काम गरेर खाने वर्गको पक्षमा यो संविधानलाई हामीले बनाउन आवश्यक छ। आज यी वर्गहरू यो संविधानसित खुसी नभएको कता कता भान भइराखेको छ। त्यसैले यो वर्गलाई हामीले कसरी यो संविधानलाई कार्यान्वयन गरेर खुसी बनाउन सक्छौँ, त्यतापट्टि हामीले सोच्न अति नै आवश्यक छ। देशमा भ्रष्टाचारीहरूलाई कारवाही भइराखेको छैन। तपाईँको चाहिँ मानव तस्कर, भुटानी शरणार्थीको नाममा मानव तस्कर गर्ने व्यक्तिहरूलाई यो संविधानले कारवाही गर्न सकेको छैन। तपाईँको चाहिँ सहकारीको पैसा अपचलन गर्ने व्यक्तिहरूलाई, भ्रष्टाचार गर्ने व्यक्तिहरूलाई यो संविधानले कारवाही गर्न सकेको छैन। त्यसैले जनता निराश भएको छ, त्यसैले जनता दुखी भएको छ। त्यसैले म हाम्रो सरकारलाई, हाम्रो प्रधानमन्त्रीलाई यहीँबाट म के सल्लाह सुझाव दिन चाहन्छु भने यी भ्रष्टाचारीहरूलाई, यी तस्करहरूलाई हाम्रो संविधानले कुन धारा प्रयोग गरेर कारवाही गर्ने भनेको छ हाम्रो संविधानले, त्यो धारा प्रयोग गरेर हामीले कारवाही गर्न सक्नुपर्छ। अनि मात्रै राष्ट्र बन्छ, अनि मात्रै काम गरेर खाने वर्ग, काम गरेर खाने समुदाय बन्छ। त्यसैले यो राष्ट्र निर्माण गर्नेमा काम गरेर खाने वर्गको धेरै ठुलो भूमिका छ। सर्वहारा वर्ग 95% जो काम गरेर खाने वर्ग छ यो देशमा, उहाँहरूको यो राष्ट्र निर्माण गर्नमा धेरै ठुलो भूमिका छ। उहाँहरूलाई चाहिँ हामीले केन्द्रबिन्दुमा राखेर हरेक नीति नियमलाई हामीले कार्यान्वयनमा ल्याउनुपर्छ र यो संविधान आम नेपालीको पक्षमा बन्नुपर्छ र कार्यान्वयनमा ल्याउनुपर्छ। यो काम नगरेर खाने, बसी खाने 5% वर्गको वरिपरि संविधानका धाराहरू घुम्न थाल्यो भने न यो राष्ट्र बन्छ, न यहाँ युवा युवती रहन्छन्, न यहाँ तपाईँ हामी कोही रहन्छौँ। त्यसैले श्रमजीवी काम गरेर खाने वर्गको पक्षमा यो संविधानलाई कार्यान्वयनमा लिनुपर्छ। आम नेपाली जनताको पक्षमा यो संविधान बनिनुपर्छ, कार्यान्वयनमा ल्याउनुपर्छ। यही कुराहरू तपाईँहरूको अगाडि राख्दै अब अँध्यारोमा रहेका जो नेपाली जनसमुदायहरू छन् उहाँहरूलाई उज्यालोतिर ल्याउनेतिर यो संविधान अगाडि बढ्ने एउटा आशा अपेक्षाका साथ म सम्पूर्णलाई संविधान दिवसको शुभकामना दिँदै हजुरहरूको बीचबाट बिदा हुन्छु। हस्, धन्यवाद।
पक्कै पनि हामीले 2072 सालमा नयाँ संविधान पाइसकेपछि त्यो संविधानका आधारमा धेरै प्रकारका कुराहरू भएका छन्। 90% भन्दा धेरै मान्छेको सहमतिमा हाम्रो संविधान जारी भएको थियो। विश्वमा हेर्ने हो भने इन्डियामा पनि 70% भन्दा कमै मान्छेहरूको सहभागितामा सहमतिमा त्यो संविधान जारी भएको थियो। र इन्डियाका मान्छेहरू, हरेक मान्छेहरू एउटा रिक्सा चालकदेखि लिएर एउटा दैनिक मजुरी गर्ने मान्छेहरूमा पनि आफ्नो देशप्रतिको भाव इन्डियामा जति देखिएको छ नेपालमा त्यति धेरै देखिएको छैन। नेपाल सरकारले गरेका कामहरूको फेदमा बसेर अथवा त्यो ठाउँमा बसेर देशले केही गर्न सकेन, यो राष्ट्रले केही गर्न सकेन, यो दलले केही गर्न सकेन भन्ने परिपाटी हाम्रो समाजमा धेरै कुराहरू भएका छन्। जो इतिहास बनाउँदै गर्दा हिजो बोल्न पनि नसकिने अवस्थामा देशलाई स्वतन्त्र बनाउनको लागि अहोरात्र खटेर आफ्नो ज्यानको आहुति दिने अहम भूमिका खेल्नुहुने आदरणीय सम्पूर्ण शहीदहरूप्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। 2007 सालभन्दा पछिका विभिन्न खाले आन्दोलनहरूमा आफ्नो ज्यान आहुति गर्ने सम्पूर्ण अग्रजहरूलाई पनि म सम्झिन चाहन्छु। वास्तवमा उहाँहरूले त्यति बेला आफ्नो ज्यानको विचार नगरिकन, ज्यानको प्रवाह नगरिकन सम्पूर्ण नेपालीहरूलाई स्वतन्त्र हुनको निम्ति उहाँहरूले आवाज जो उठाउनुभयो, त्यो आवाजदेखि 2062-63 सम्म आइपुग्दा हामी सम्पूर्ण नेपाली जनताहरूका निर्वाचित जनप्रतिनिधिहरूले बनाएको संविधान हामी सबैको निम्ति भरिपूर्ण भएको छ। त्यसले धेरै कुराहरू लेखेको छ र देश विश्वभरिमै पनि उत्कृष्ट संविधान भनेर भएको छ। तथापि केही मान्छेहरूका ती कुराहरू हुन सकेका छैनन्। तर पनि संविधान भनेको एउटा ढुङ्गामा कुदिएको अक्षर होइन, यसलाई संशोधन गर्न सकिन्छ। धेरै कुराहरू नभए पनि सबैका कुराहरू इच्छा नहुन सक्छन्, तर समग्रमा घाँस बाँस कपासका व्यवस्थाहरू जस्तै हरेक मान्छेहरूलाई शिक्षा, स्वास्थ्य, रोजगार लगायतका कुराहरू पनि समावेश भएर कार्यान्वयन गर्न अलिकति बाँकी छ। यी सबै हामी नेपाली जनताहरू मिलेर यस संविधानलाई पूर्ण रूपमा कार्यान्वयन गर्नको लागि हामी अगाडि बढ्नेछौँ र यो एउटा एकता दिवस पनि भएको कारणले गर्दा बर्दगुरिया गाउँपालिकाले आज ठिक 6 बजे यही ठाउँमा हामीले दीप प्रज्वलन गर्ने कार्यक्रम राखेका छौँ। यहाँहरू सम्पूर्णलाई त्यस कार्यक्रममा सहभागी भइदिनको लागि पनि म हार्दिक आह्वान गर्दै यो संविधान दिवसको अवसरमा सम्पूर्णलाई हामीले चाहेका हरेक सुख दुःखमा सँगसँगै हेर्ने वचनका साथ यो कार्यक्रम आयोजना गरिदिएकोमा द सनराइज सेकेन्डरी बोर्डिङ स्कुलका सम्पूर्ण संस्थापक लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरू सम्पूर्णलाई फेरि पनि संविधान दिवसको मङ्गलमय शुभकामना दिँदै आफ्ना दुई शब्द यहाँ अन्त्य गर्छु। हवस् त, धन्यवाद।
म संविधान दिवसको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु अनि सम्पूर्ण देशवासीलाई म के सन्देश दिन चाहन्छु भने हामीले यो संविधान धेरै दुख मर्कापछि आएको संविधान हो। यसैलाई टेकेर यसैमा केही कुरा बुँदाहरू दायाँ बायाँ छन् भने यसलाई परिमार्जित गरेर यसैभित्र हामीले बसेर मनाउने हो। कोही साथीहरूको होला, कोही कालो दिन मनाउने, कोही बलब निभाउने होलान्, तर उहाँहरूलाई पनि म यसै मञ्चबाट आग्रह गर्दछु, सम्पूर्णले साँझ पख दिपबत्ती ज्वलन गरेर संविधान दिवसलाई भव्य र सभ्यताका साथ मनाइदिनु होला भनी म बौनिया बजार व्यवस्थापन समितिको अध्यक्षको नाताले सम्पूर्ण मेरो टिमको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
त्याग बलिदानीपूर्ण आन्दोलन र तमाम ती शहीद र घाइते परिवार जनहरूको ठुलो त्याग र बलिदानीबाट आज हामीले चाहिँ संविधानको करिब दशौं वर्ष मनाइरहेका छौँ र 2072 साल असोज 3 गतेका दिन नेपाली जनताको ठुलो त्याग र बलिदानीबाट प्राप्त भएको यो संविधान जारी भएको दिनको रूपमा हामीले चाहिँ लिएका छौँ र केन्द्रीकृत शासन प्रणालीले यो देशमा लामो समयसम्म शासन सत्ता चलाइरहँदा जनताका अधिकारहरू वञ्चित, यो देशका आदिवासी जनजाति, गरिब, निमुखा, दलित, पछाडि परेका वर्ग समुदायहरू यो राज्यको अधिकारबाट, राज्यको चाहिँ एउटा खालको व्यवस्थाबाट वञ्चित भइरहँदा नेपाली जनताले एउटा क्रान्तिको सुरुवात जसरी गरेर त्यो क्रान्तिबाट प्राप्त भएको यो संविधान आज हामी नेपाली जनताका लागि अत्यन्तै स्वर्णिम दिनका रूपमा हामीले लिनुपर्दछ भन्ने मलाई लागेको छ। र संविधानले अझै केही चाहिँ समुदाय, जाति, वर्ग, लिङ्गका अधिकारहरू समेट्न सकेको छैन र संविधानमा ती अक्षरशः ती लेखिए तापनि कार्यान्वयन पक्ष अत्यन्तै फितलो भइरहेको छ। त्यसका विरुद्ध देशमा यदाकदा विरोधका चाहिँ सङ्केतहरू पनि देखा परेका छन्। यसमा सम्बन्धित निकाय र राज्य सञ्चालकहरू, सत्ता सञ्चालकहरू, सरकारमा बस्नेहरू व्यक्तित्वहरू र देशका अग्रज व्यक्तित्वहरूले यसलाई तुरुन्तै यथाशीघ्र संशोधन गरेर ती रहेका अधुरा चाहिँ अधिकारहरूलाई पूर्ण रूपमा दिनुपर्छ भन्ने हाम्रो धारणा रहेको छ। र त्यो हुँदा लामो त्याग र बलिदानीबाट भएको प्राप्त रहेको यो संविधानलाई रक्षा गर्नु आम नागरिकको पनि कर्तव्य भएका हुँदा हामी नागरिकहरूले पनि अधिकार प्राप्ति, अधिकार मात्रै खोज्ने होइन, संविधानको एउटा मूल कानुनभित्र रहेर आफ्नो जिम्मेवारीलाई पनि पुरा गरेर नेपालको संविधानलाई एउटा सफल बनाउने दिशातिर हामी जानुपर्दछ भन्ने कुरा म राख्न चाहन्छु। र यो संविधान तपाईँ हाम्रो ठुलो त्याग बलिदानी र चाहिँ योगदानबाट प्राप्त भएको संविधान रहेको छ। यो हुँदा यसलाई सफल बनाउनका लागि आम नागरिकको पनि त्यतिकै दायित्व रहने भएका कारणले यसमा हामी आम नेपालीहरू एकजुट भएर यसलाई चाहिँ कानुनको पक्षमा सम्बन्धित निकायको ध्यान आकर्षण साथै आम नागरिकको पनि दबाब स्वरूप रहेर यसलाई संशोधनबाट थप अधिकारहरू प्राप्ति गर्ने दिशातिर लगेर यो संविधानलाई सफल बनाउने दिशातिर आम नागरिक, बुद्धिजीवी, देशका चाहिँ राजनीतिज्ञहरू, बुद्धिजीवी, सञ्चार मिडियाकर्मीहरू र स्वयं आम चाहिँ संविधानविदहरूले पनि यसमा चाहिँ ध्यान आकर्षण हुँदै र यसलाई चाहिँ थप आवश्यकतामा संशोधन गरेर यसलाई चाहिँ एउटा संस्थापित गर्ने दिशातिर सबै एकजुट भएर लाग्नुपर्छ भन्ने भनाइका साथ सम्पूर्णमा संविधान दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।
नेपालको संविधानको इतिहासमा सातौं पटक संशोधित भएर आएको यो संविधान 2072 साल 6 महिना 3 गते आजभन्दा ठिक 9 वर्ष अगाडि जुन यो संविधान लागू गरियो यो देशमा। पक्कै पनि यो संविधानले केही हदसम्म आज सम्पूर्ण नेपालीहरूलाई केहीसम्म राहत दिएको छ र आज पनि यो संविधानका विषयमा टीका टिप्पणीहरू भइरहेका छन्। तर नेपालको संविधान 2072 का बीचमा अझ विकल्पका रूपमा यसको विकल्प केही गर्न सकिन्छ कि भनेर थुप्रै आवाजहरू आइरहेका छन्। तसर्थ 2005 सालमा पहिलो संविधान आइसके पश्चात 2072 सालसम्म हामीले सात सातवटा संविधान बनायौँ, सात सातवटा संविधानहरू परिमार्जित गर्दै ल्यायौँ र फेरि पनि अझ नयाँ संविधान ल्याउने भन्दा पनि यसैमा भएका केही त्रुटिहरू छन् भने त्यसलाई सच्याउनुपर्छ। हाम्रा यस क्षेत्रका सांसद अरुण कुमार चौधरी मार्फत यसलाई संशोधन गर्न सकिने कुराहरूमा संशोधनका कुराहरू अगाडि बढाउनुपर्छ। यो होइन कि विकल्पका कुराहरू अगाडि ल्याउने होइन। तसर्थ आज यो संविधानका विषयमा जे जति टीका टिप्पणीहरू भइरहेका छन् देशभरि, आज कसैले कालो दिन मनाउने कुराहरू गरिरहेका छन् भने कसैले राष्ट्रिय झण्डा फरफराएर अगाडि बढाउने कुराहरू गरिरहेका छन्। यही देशभित्र बसोबास गर्ने आम नागरिकहरूले यसलाई सही ढङ्गमा बुझ्न जरुरी छ। कसैको लहै लहैमा लागेर यो संविधानको विकल्पका रूपमा उहाँहरूले जुन खोजी गरिरहनु भएको छ, तसर्थ उहाँहरूलाई पनि म यसै मञ्चबाट हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु, यसको विकल्प गर्ने खोज्ने होइन कि यसैमा भएका कमी कमजोरीहरू छन् भने त्यसलाई सच्याएर अगाडि बढ्ने हो। 2005 सालदेखि आजसम्म आउँदै गर्दा सात सातवटा संविधान, नयाँ नयाँ संविधान मात्रै फेरेर यो देशले आफ्नो काँचुली फेर्नेवाला छैन। तसर्थ यो देशलाई समृद्धिको मार्गमा अगाडि बढाउनका निमित्त हामी तपाईँ सबै महानुभावहरू एकजुट भएर अगाडि बढ्नुपर्नेछ। त्यसै गरी आज यो संविधानका विषयमा यस ठाउँका रहेका अन्य सङ्घ संस्था, अन्य यस ठाउँमा भएको हाम्रो स्थानीय सरकार लगायत सबैको यसमा सहकार्य हुन जरुरी थियो। तर ठिक छ, उहाँहरूले आफ्नो ठाउँमा केही गरिरहनु भएको होला, तर वृहत रूपमा यो बौनिया बजारको चौराहा, यो बर्दगोरिया गाउँपालिकाको सबैभन्दा ठुलो व्यावसायिक हबको रूपमा विकास भइरहेको यो बौनिया बजार, यसमा आज आएर सबै सङ्घ संस्था, सबै क्लबहरूले समन्वय गरेर यो कार्यक्रमलाई अझ खास किसिमको कार्यक्रम बनाउनु पर्थ्यो भन्ने कुराहरू राख्दै यो कार्यक्रमको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूको जय होस्, जय नेपाल।
बीच हाइटेन्सन जुन बत्तीको अगाडि एउटा झन्डा गाडेर संविधान दिवसको सबैमा शुभभावना प्रकट गर्ने जुन अवसर जुराउनु भएको छ, यसको व्यवस्थापन स्कुल परिवारप्रति हार्दिक धन्यवाद दिँदै म संविधानको बारेमा हामीले प्रायः जसो पढ्ने विद्यार्थी हामी यहाँ बौद्धिक व्यक्ति छौँ, धेरै भाषण र कुरा गर्नुभन्दा पनि संविधान त्यस्ता व्यक्तिहरूका लागि कार्यान्वयन होस् जसको कोही छैन, त्यस्ता व्यक्तिहरूका लागि होस् जसलाई नाना छाना खाना छैन, गाउँ बस्ती त्यस्ता ठाउँमा संविधान कार्यान्वयन होस् र शिक्षा, स्वास्थ्य, रोजगार संविधानले पाएको मौलिक हकको रूपमा यसलाई लागू होस्। संविधानमा विमति हुन्छ, धेरैले संविधान कालो दिवसको रूपमा मनाउने गर्छन्। हामी सबैजना मिलेर आज संविधान दिवस देशभरिमा मनाउनु पर्दछ। यही संविधानमा टिकेर हामीले अग्रगामी संविधानको हामीले परिकल्पना गर्नुपर्दछ र हामी चाहन्छौँ र यहाँहरू चाहनुहुन्छ र देशका सबै जनता चाहन्छन्, जहाँ उत्पीडित छ, जहाँ दलित छ, जहाँ महिलाहरू छन्, जहाँ पिल्सिएका छन्, जहाँ मुक्त कमैयाहरू छन्, जहाँ गाउँ बस्तीहरू छन्, जहाँ टोल छन् जसले सिटामोल पाएको छैन, डाक्टर पाएको छैन, सडक पाएको छैन र खाली खुट्टा हिँडेका छन् र ती व्यक्तिहरूका लागि संविधान आओस् र ती व्यक्तिहरू, ती विद्यार्थीहरूका लागि संविधान होस् र ती व्यक्तिहरूका लागि संविधान होस् जसले संविधानको छाया पाएका छैनन्, ती व्यक्तिका लागि होस् जसले खाना पाएका छैनन्, जसले नाङ्गो शरीर, भोगो पेट, यो घाम बर्खा जाडोमा तडपेर सडक पेटीमा हिँड्नु परेका छन्, ती तमाम व्यक्तिहरूका लागि संविधान लागू होस्, कार्यान्वयन होस्। र यो कार्यक्रम भयो, म एकदमै खुसी छु। सनराइज स्कुलप्रति उच्च सम्मान गर्दै, राष्ट्रिय ध्वजा चन्द्र सूर्यलाई सम्मान गर्दै आज देशवासीका नाममा हामी बौनिया बजारबाट यो आयोजना गर्ने सनराइज स्कुलको माध्यमबाट हामी सम्पूर्ण देश बाहिर र देशभित्र रहनुहुने सबै नेपालीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद समयको लागि।
ठुलो चाहिँ नि जनसङ्घर्षपछि प्राप्त गरेको यो लोकतान्त्रिक गणतन्त्र अन्तर्गत बनेको जुन यो देशवासीको लागि बनेको संविधान हो, यो संविधान दिवसको विषयमा दुई शब्द शुभकामना बोल्न पाउँदा मलाई साह्रै खुसी लागेको छ। हाम्रो the Sunrise Secondary English Boarding School र अर्गनाइजेसन युथ रेड क्रस सोसाइटीको संयोजकत्वमा यो कार्यक्रम ल्याउनु हुने यहाँहरू सबैलाई म हाम्रो सम्पूर्ण बौनिया बजारका व्यापारी दाजुभाइहरूको तर्फबाट हृदयदेखि धेरै धन्यवाद दिन चाहन्छु। र प्रमुख कुरो भनेको के हो भने संविधान भनेको देशलाई चलाउने एउटा चाहिँ नि औजार हो, एउटा साँचो हो, एउटा नियम हो, विधि हो, प्रविधि हो।
र जनताले धेरै ठुलो परिश्रम, धेरै ठुलो योगदान, धेरै ठुलो चाहिँ रक्तपातपछि र धेरै ठुलो सङ्घर्षपछि यो संविधान प्राप्त गरेका छन्। र संविधान प्राप्त गरे अनुसार यहाँले देख्नु भएको छ, अब बिस्तारै संविधानका केही झलकहरू पनि यहाँ लागू भएको देख्न पाइएको छ। बिस्तारै सबै कुरा अगाडि बढ्दै जाने हो। त्यस कारणले हामी सबैको एउटै आवाज के हुनु पर्यो, संविधानलाई बचाउँ, संविधानलाई चाहिँ लागू गरौँ। लागू नभएको ठाउँमा पुनः तुरुन्तै चाहिँ संविधान चाहिँ लागू हुनुपर्छ। संविधानको विपक्षमा हामी नजाउँ। र कता कता अहिले सुन्नमा आइरहेको छ संविधान को विषयलाई लिएर धेरै मान्छेहरूले बोलिरहेछन्, संविधान खतरामा छ, यस्तो छ उस्तो छ, त्यो केही पनि होइन। हाम्रो लागि संविधान बनेको, हाम्रो सङ्घर्ष संविधान आएको, संविधानको रक्षा हुनुपर्छ, संविधान लागू हुनुपर्छ। हामी सबै संविधानको पक्षमा उभिनुपर्छ। जसरी आज यहाँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीदेखि लिएर हाम्रा जति पनि यहाँ प्रमुख अतिथिज्यूदेखि लिएर सम्पूर्ण अतिथिगण आउनु भएको छ, यसरी हरेक क्षेत्रमा संविधानको पक्षमा उभ्यौँ, संविधानलाई मानौँ, संविधानलाई लागू हुनमा हामी सबै सहयोग गरौँ भन्दै आजको यो संविधान दिवसको पावन अवसरमा यहाँहरूलाई धेरै धेरै शुभकामनाका साथै मलाई दुई शब्द संविधान।